दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन मतगणना सम्पन्न भएको छ, अब प्रधानमन्त्रीको प्रक्रिया कसरी चलिरहेको छ, सरकार गठन सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनलाई संसदीय दलको नेता बनाउन रासपाको विधानमा के छ? गगन थापालाई रक्षा बमको आग्रह, तपाईले आफै र दलभित्र सुरु गरेको आन्दोलनलाई सार्थक बनाउनुहोस्। रूपन्देहीमा एमाले काङ्ग्रेस सहित 143 उम्मेद्वारको जमानत जफत। प्रतिनिधि सभा सदस्य निर्वाचन काठमाडौँमै 8127 मत बदर। खाडीमा युद्ध प्रभाव, हरेक दिन 1.5 दर्जन अन्तर्राष्ट्रिय उडान रद्द। रासपाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि पनि प्रचण्ड निर्णायक। कर्णालीबाट चुनाव लडेका 9 पूर्व मन्त्री मध्ये 6 जनाको लज्जास्पद हार। पाँच मतले हार जित भएको क्षेत्रमा प्रत्यक्षतर्फका मतपत्र समानुपातिकको बक्समा पनि भेटिए। बालेनलाई संसदीय दलको नेता बनाउन रासपाको विधानमा के छ? एमालेमा ओलीको विकल्प खोजी नीति र नेतृत्व पुनर्गठनको बहस। सिराहा 1मा काङ्ग्रेसले गर्यो पूर्व मन्त्री सहित 19 जनालाई कारवाही। धनकुटामा अघिल्ला निर्वाचन भन्दा यसमा मतान्तर बदर धेरै। गोर्खामा चक्रे मिलन सहित 19 जना उम्मेद्वारको जमानत जफत। सिराहामा खाना पकाउने ग्यासको कालो बजारी बढ्यो। महावीर पुनले सांसद जितेर फेरि किताब बेच्न थालेपछि हंगामा। कसरी र कहिलेसम्म बन्छ नयाँ सरकार? चुनावपछिको काङ्ग्रेस र गगन थापामा के फरक? मध्यपूर्वमा तनावग्रस्त कायमै, नेपालको सुरक्षामा सरकार सतर्कता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। कसरी र कहिलेसम्म बन्छ नयाँ सरकार? प्रतिनिधि सभाको 165 सिट मध्ये 163 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। समानुपातिक तर्फ करिब 90% मतगणना सकिएको छ। निर्वाचन आयोगले आगामी साताभित्र अन्तिम निर्वाचन नतिजा प्रतिवेदन तयार पारेर राष्ट्रपतिलाई बुझाउने योजना बनाएको छ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। निर्वाचन नतिजा, त्यसपछि नयाँ प्रधानमन्त्री चयन र नयाँ सरकार गठनको प्रक्रियामा र त्यसबारेमा न्युज नेपाल टिभीले केही जिज्ञासा तयार पारेको छ। अबको निर्वाचनको सबै नतिजा प्रकाशित गर्ने प्रक्रिया के हो? प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 4 दिनपछि निर्वाचन आयोगले प्रत्यक्षतर्फ 2 क्षेत्र बाहेक बाँकीको मतगणना सकिसकेको छ। समानुपातिक तर्फ मतगणना चलिरहेको छ। त्यो समग्रमा एक दिन दुई दिनभित्रमा सबै चिजहरू समाप्त हुनेछ। बुधबारसम्म समानुपातिकको मतगणना सकिएपछि निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको सिट बाँडफाँड गर्छ। त्यसपछि उसले दलहरूलाई बन्द सूचीमा भएका मध्ये निर्वाचित उम्मेद्वारहरूको नाम छनौट गर्न 2-3 दिनको समय पनि दिन सक्छ। निर्वाचन आयोगका एक कर्मचारी आगामी शुक्रबारसम्म राजनीतिक दलहरूबाट निर्वाचित समानुपातिक सांसदहरूको सूची आउन सक्ने बताउँछन्। त्यसो हुँदा निर्वाचन आयोगका कर्मचारीहरूलाई प्रत्यक्ष र समानुपातिक तर्फको नतिजा सङ्कलन गरी निर्वाचनको अन्तिम परिणाम घोषणा गर्न करिब 2-3 दिन लाग्न सक्दछ। अब कसरी प्रधानमन्त्री नियुक्त हुनेछन् त? नेपालको संविधानमा केही धारा र उपधाराहरू निर्वाचनको अन्तिम परिणाम सम्बन्धी व्यवस्था छ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। त्यो प्रतिवेदन पाएपछि राष्ट्रपतिले औपचारिक रूपमा निर्वाचनको नतिजा थाहा पाउने मानिनेछ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् भन्ने व्यवस्थामा छ। त्यो व्यवस्था अनुसार रासपाले चयन गर्ने संसदीय दलको नेता प्रधानमन्त्री बन्नेछन्। रासपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरी निर्वाचनमा होमिएको थियो। राष्ट्रपतिलाई निर्वाचन अन्तिम परिणाम प्रतिवेदन पेश भएपछि संसदीय दलको नेता चयन गरी रासपाले उनलाई प्रधानमन्त्री नियुक्त गर्न पत्र पठाउनेछ। त्यसका आधारमा प्रधानमन्त्री नियुक्त हुनेछन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली त्यसै गरी प्रधानमन्त्री बनेका थिए।
हाम्रो शासन व्यवस्था निर्वाचनको अन्तिम परिणाम घोषणाको के महत्व छ? निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम पेश गरेपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र संयुक्त सरकार बन्नु पर्दछ। तर बहुमत प्राप्त दलले सरकारको निम्ति त्यो सकारात्मक व्यवस्था मौन छ। संविधानको धारा 93 मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने अर्को व्यवस्था छ र नवनियुक्त प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। रासपाले कसरी संसदीय दलको नेता चुन्नेछ? राष्ट्रिय स्वतन्त्र पार्टीले विधानको धारा 66(8 मा संघीय निर्वाचन अघि नै प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरूबाट संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था छ। त्यसमा पार्टीका सबै धारणा सदस्य मतदाता बन्नेछन् र आधा भन्दा बढी मत पाउने उम्मेद्वार संसदीय दलको नेता हुने व्यवस्था रहेको छ। तर त्यो प्रक्रिया अब सम्भव नभएकाले संसदीय दलको बैठकबाट राष्ट्रपालले नेता चुन्नेछ र उनैलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न राष्ट्रपतिलाई पत्र पठाउनेछ। त्यसका लागि प्रत्यक्षतर्फका साथै समानुपातिकका सांसद समेत निर्वाचित भएर प्रमाणपत्र पाउनु पर्नेछ। पहिले संविधानको शपथ कि प्रधानमन्त्री नियुक्त। 2074 सालमा एमाले र माओवादी केन्द्र बीचको एकताबाट बहुमत हुने निश्चित भएपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने। त्यति बेला उनले प्रतिनिधि सभा सदस्य सांसदको शपथ समेत नलिई प्रधानमन्त्रीको नियुक्ति लिएका थिए। त्यसपछि मात्रै प्रतिनिधि सभाको बैठक ज्येष्ठ सदस्यबाट शपथ लिइने व्यवस्था पनि छ। तर 2079 सालमा त्यस खालको अभ्यास भएन। 2079 सालमा राप्रपा सांसद पशुपति शमशेर जबराले ज्येष्ठ सदस्यका हैसियतले राष्ट्रपतिसँग शपथ लिएका थिए अनि उनले सबै सांसदहरूलाई शपथ गराएका थिए। त्यसपछि मात्रै विभिन्न दलले संसदीय दलको आफ्नो नेता चुनेका थिए। 2079को प्रक्रिया अनुसार गर्ने हो भने अन्तिम निर्वाचन नतिजा सार्वजनिक भएपछि सबैभन्दा बढी उमेर भएका पाका सदस्य राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुन्छ अनि उनले सबै सांसदहरूलाई शपथ गराउनेछन्। त्यसपछि हरेक दलको छुट्टा छुट्टै संसदीय दलको बैठकले नेता चुन्ने बाटो खुल्नेछ। राष्ट्रपाले पनि त्यही क्रम आफ्नो संसदीय दलको नेता चुन्नेछ अनि ती नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सिफारिस गरिने पत्र आउनेछ, राष्ट्रपति समक्ष पेश गर्नेछ अनि त्यसका आधारमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। नेपालको संविधान 2072मा बहुमत प्राप्त दलले प्रधानमन्त्रीको प्रतिनिधि सभा विश्वासको मत पाउने व्यवस्था छैन, तर दुई वा सो भन्दा बढी दल मिलेर सरकार बनेमा ठुलो दलको अल्प मतको सरकार बन्ने धारा 76(5) अनुसारको सरकार बनेमा एक महिनाभित्र विश्वासको मत लिनु पर्दछ। 2074 सालमा केपी शर्मा ओली बहुमत प्राप्त दलको प्रधानमन्त्री बनेको भए पनि सुरुमा भने एमाले र माओवादी एकीकरण नभएको व्यवस्था संविधानको धारा 76(2) अनुसार ओली संयुक्त सरकारको प्रधानमन्त्री बनेका थिए। त्यसैले उनले विश्वासको मत लिएका थिए। नेपालको संविधान 2072 जारी भएपछि सुरुमै धारा 76(1) अनुसारको सरकार गठन भएको छैन। मुलुकले अहिलेसम्म नयाँ प्रधानमन्त्री पाउला? निर्वाचन आयोगका अधिकारीहरूका अनुसार 5 चैत अर्थात् अबको 10 दिनभित्र राष्ट्रपति समक्ष अन्तिम निर्वाचन प्रमाणपत्र बुझाउने सबैको तयारी हुनेछ। त्यसपछि आयोगले त्यो भन्दा छिटो अर्थात् चैत 2 र 3 गते भित्र प्रतिवेदन तयार पार्ने प्रयास गरिरहेको छ। अन्तिम निर्वाचन नतिजा पेश भए लगतै सार्वजनिक हुने 275 जना सांसदहरूको सूचीबाट ज्येष्ठ सदस्यको टुङ्गो लाग्नेछ र जसले शपथका प्रक्रिया अगाडि थाल्नेछन्। त्यसपछि रासपाले राष्ट्रिय दलको बैठकले राष्ट्रपतिलाई प्रधानमन्त्रीको सिफारिस गर्ने बाटो खुल्नेछ। निर्वाचन आयोग, संघीय संसद अनि राष्ट्रपति कार्यालयका पदाधिकारीहरूका अनुसार ढिलोमा पनि आगामी 3 हप्ताभित्र अर्थात् चैत 15सम्म प्रधानमन्त्री नियुक्त भइसक्नुपर्ने व्यवस्था छ। अर्थात् त्यो रासपाले नै गर्ने प्रश्न देखिएको छ र गर्नुपर्ने पर्दछ। यहाँ गठबन्धनको सरकार छैन, विश्वासको मत लिनु पनि पर्दैन। त्यसैले पनि अब सिधै प्रधानमन्त्रीका उम्मेद्वार बनेका बालेन्द्र शाहले संसदीय दलको नेता बन्नेछन्। त्यसपछि उनले नै सबै चलाउनेछन् र प्रधानमन्त्रीको शपथ लिनेछन्।
रासपाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि प्रचण्ड निर्णायक भूमिका खेल्न सक्ने देखिएका छन्। 2048 साल यता नै परम्परागत दललाई बढार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी परिणाम आफ्नो पक्षमा पारेको छ। 2048 र 2056 सालमा काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। त्यस यता रासपाले अद्भुतपूर्ण जनमत पाएको छ। काङ्ग्रेस, एमाले, नेकपा सहितका दल नराम्ररी ढलिसकेका छन्। 2048 साल यता आलो पालो सत्ता र शक्तिको राजनीति गरिरहेका पुराना दल यसपटक रक्षात्मक अवस्थामा छन्। रासपा दुई तिहाई नजिक पुग्दा काङ्ग्रेस 35 र एमाले 25 र नेकपा 17-18 हाराहारी सिट ल्याउन सक्ने आकलन गरिएको छ। लामो समय सत्ता र शक्तिमा ठूला दलको मानक बनाएका काङ्ग्रेस एमाले विरासत यसपटक भत्किएको छ। 2064 सालको पहिलो दल बन्ने यता चुनावमा तेस्रो शक्तिमा रहेर सत्ता र शक्तिमा खेल्दै आएको नेकपा पहिलो माओवादी अहिले झन कमजोर बनेको छ। रासपाको एकल प्रभावले सरकारको गणितमा कुनै असर र प्रभाव पार्ने छैन। झन्डै दुई तिहाईको मतले गर्दा रासपाले सरकारको स्थायित्वमा कुनै असर पर्ने छैन। जम कमजोर सहित चौथो स्थानमा रहेको नेकपाले फेरि आफूलाई नभई नहुने शक्ति बनाउन सक्ने देखिन्छ। शक्ति समीकरणको गणितले अझै पनि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सान्दर्भिक बन्न सक्ने देखिएका छन्। दुईटै बहुमत पाए पनि राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित फरक हुँदैछ। त्यसैले रासपाको निम्ति नेकपालाई बेवास्ता होइन, विश्वास दिनुपर्ने व्यवस्था छ। किनकि काङ्ग्रेस र एमालेसँग रासपाको सम्बन्धमा सुधार आउने छनक छैन। रासपा यतिखेर काङ्ग्रेस र एमालेसँग बदला लिएको र धेरै रक्षात्मक बनाइसकिदिएको छ। विजय मुडमा छ। गणित र आवश्यकताले पनि काङ्ग्रेस एमाले रासपाको निम्ति आवश्यक देखिँदैन। तर यसअघि काङ्ग्रेस र एमाले सरकार बनाउँदा प्रतिपक्षमा रहेको नेकपासँग रासपाले स्पष्ट कर्नर राख्दै आएको छ। अघिल्लो चुनाव लगतै प्रचण्डकै नेतृत्वमा रवि लामिछाने सरकारमा उपप्रधान सहित गृहमन्त्री भएका थिए। दुई बीच सत्ता सहकार्यको अनुभवी पनि छ। सुशासन कार्य गराउन माओवादी र रासपा सहितको सरकारले प्रभावकारी काम गरेको भाष्यले समेत उनीहरूलाई यसपटक जोड्न सक्छ। अर्कोतर्फ अझै पूर्ण रूपमा नसकिएको शान्ति प्रक्रियाको बहाना पनि प्रचण्डसँग हुनेछ। अर्कोतर्फ सदनमा दुई तिहाई मात्र भएर पुग्दै छैन। राष्ट्रपति, राष्ट्रिय सभा र संवैधानिक परिषदको गणित रासपाको सरकार प्रतिकूल हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसबाट निर्वाचित हुन्। नीति निर्माण पास गर्न आवश्यक पर्ने राष्ट्रिय सभा रासपाको उपस्थिति छैन। राष्ट्रिय सभा 25% काङ्ग्रेस पहिलो दल हुनेछ। नेकपा 18 सदस्यीय दोस्रो दल बनेको छ र एमाले 11 सिट सहितको तेस्रो दलको रूपमा छ। त्यसैले रासपा नेतृत्वको सरकार यस पटक जित हात पारे पनि उत्तिकै जिम्मेवारी बन्नुपर्ने अवस्था देखिएको छ। रासपाको बाध्यात्मक अवस्था बुझेर पनि हुनुपर्छ। प्रचण्डले शक्तिशाली दलमाथि विजय भए लगतै दबाव बढाएका छन्। पूर्वी रुकुमबाट चुनाव जितेपछि प्रचण्डले रासपाले ठूलो दल भएपछि विनम्रता कायम गर्नुपर्ने बताएका थिए। नयाँ पार्टीले ठूलो विजय हासिल गर्नुभएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु, प्रचण्डले भनेका थिए। शुभकामना पनि व्यक्त गर्न चाहन्छु, तर यदि यही विजयले अहंकार मचायो भने त्यो देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। प्रचण्डले शंकायुक्त संविधाको मौका रासपालाई दिने त बताएका थिए, सँगै थोरै सिट ल्यायो भनेर हेप्न खोजे चेतावनी समेत दिएका थिए। हामीलाई थोरै सिट छ र थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्न दुस्साहस नगर्नुहोला। जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ। प्रचण्डले चेतावनी र आग्रहको शैलीमा भने, म नै संसदीय सिनियर नेता हुँ। कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले नजित्दा म एक्लो भएँ। अरू कोही नआएकाले नयाँ शक्ति रासपाको लागि पनि आफू आवश्यकता पनि भएको प्रचण्डले सो भनाइको आशय देखाएका थिए। विनम्र संवैधानिक नियुक्तिको लागि संवैधानिक परिसरमा बहुमत पुर्याउन समेत रासपाको लागि नेकपाको विश्वास र समझदारी अपरिहार्य जस्तो देखिन्छ, किनकि प्रधानमन्त्रीको दक्षतामा रहने संवैधानिक परिषद बहुमत पुर्याउन रासपा नेतृत्व सरकारलाई सहज छैन।
अब निकै फेरि प्रचण्ड अब फेरि घुमी फिरी रुम्जाटार भने जस्तो प्रचण्डमै सबै देखिएको छ। प्रचण्डले नै फेरि रासपालाई घुमाई फिराई रुम्जाटार बनाए जस्तो गर्ने हो कि जस्तो पनि देख्न थालिएको छ। एमालेमा ओलीको विकल्प खोजी नीति र नेतृत्वमा पुनर्गठनको बहस। फाल्गुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीको लज्जास्पद नतिजा आएपछि नेकपा एमालेमा नीति र नेतृत्व पुनर्गठनको बहस चल्न सुरु गरेको छ। सुशासनको कायम र भ्रष्टाचार नियन्त्रणको मागसहित भदौको तेस्रो साता 2 दिने जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको मुद्दा मुखर बने पनि हतारमा 11औं महाधिवेशन गराएर पूर्ण तेस्रो कार्यकाल अध्यक्षमा अनुमोदन भएका ओली त्यस लगतै चुनावी नतिजामा नराम्रोसँग अस्वीकृत भएका छन्। कार्यकर्ताबाट अनुमोदन भए पनि जनताले ओलीको नीति र नेतृत्व दुवै अस्वीकार गरेको विकल्प रोज्न दिएको सुझावलाई मनन गर्दै एमालेमा भित्रभित्रै यस्तो बहस चल्न थालेको छ। 2079 को निर्वाचनमा समानुपातिक तर्फ सबैभन्दा बढी 28 लाख सहित संसदमा दोस्रो ठूलो दल बनेको एमाले फाल्गुन 21मा सम्पन्न निर्वाचनमा संख्याको हिसाबले निकै तल झरेको मात्र होइन, उठ्नै नसक्ने गरी पछारिएको विश्लेषण भइसकेको छ। पार्टीको लज्जास्पद चुनावी नतिजाबारे स्वयं अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म मुख खोलिसकेका छैनन्। तर एमालेमा अधिकांश नेता कार्यकर्ता अध्यक्ष ओलीको नीति र नेतृत्व तथा कार्यशैलीकै कारण ठूलो क्षति बेहोर्न बाध्य भएको ठहराइरहेका छन्। अब नीति नेतृत्वको विकल्प खोज्नु पर्ने निष्कर्षमा पुगेका छन्। यद्यपि नेता कार्यकर्ताले यो बहस पार्टीको औपचारिक कमिटीमा गर्न पाएका छैनन्। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक नभइसकेकोले नेता र कार्यकर्ताहरू चुनावी व्यस्तताबाट निस्कन नसके पनि उनीहरूले व्यक्तिगत रूपमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा मार्फत आफ्ना धारणा सार्वजनिक गर्न थालिसकेका छन्। नीति नेतृत्व पुनर्गठनको बहस र चर्चामा ल्याएका छन्। उपमहासचिव योगेश भट्टराई स्वयं चुनावी नतिजाले एमालेको नीति र नेतृत्व दुवै अस्वीकृत गरेको स्वीकार गर्दैका छन्। निर्वाचनमा आफ्नो आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो। भट्टराई भन्छन्, हामीले आफूभित्र सर्वाङ्गीन रूपमा मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्छ। भट्टराईले भदौ 23 र 24 पछि पार्टीले लिएको नीतिप्रति असहमति पार्टी बैठक 11औं राष्ट्रिय महाधिवेशनमा राखे पनि अस्वीकृत भएको भन्दै उक्त बहस अब पुनः खुला गर्नुपर्ने समय आएको बताएका छन्। नीति र नेतृत्वको बहस गरेर अघि बढ्दा एमाले फेरि उठ्न सक्ने भट्टराईको विश्वास छ। एमालेका एक पदाधिकारीका अनुसार एमाले चुनावमा बेहोरेको हारको जिम्मेवारी अध्यक्ष ओलीले लिएर तत्काल राजीनामा दिनुपर्ने र पार्टीलाई खुला बाटोमा लैजानुपर्ने बताएका छन्। चुनावमा हामीले नराम्रो धक्का खायौं। यो हालत हुनुमा धेरै कारण मध्ये एक कारण अध्यक्ष ओलीको अहंकार र दम्भ एकात्मक शैलीको उपज पनि हो। ती पदाधिकारीहरूले न्युज नेपाल टिभीसँग भने, यस्तो धक्का खाएपछि अध्यक्ष ओलीले नैतिकता देखाएर तत्काल राजीनामा दिनुपर्दछ। त्यसो त जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा र त्यो सवालमै एमालेमा दुई धार देखिरहेको छ। एक पक्षले जेनजी आन्दोलनलाई स्वाभाविक भनेका थिए भने ओलीले पार्टीमा रहेको बहुमतका आडमा उक्त आन्दोलनलाई अपराधी र विदेशी उस्काटको संज्ञा दिँदै आएका थिए। त्यति मात्र होइन, चुनावमा देश जलाउने र बचाउनेहरूको प्रतिस्पर्धा भनेर जबरजस्त व्याख्या गराएका ओलीले अन्तत चुनावमा आफू मात्रै हारेनन्, समग्र एमाले पार्टीलाई नै रक्ताम्य पुर्याएका छन्। ओलीको यही सोच, व्यवहार र कार्यशैलीलाई जनताले ब्यालेट मार्फत जवाब दिएर सिङ्गो एमालेलाई सोच्न बाध्य बनाएका छन्। एमाले नेता आनन्द पोखरेल त चुनावी नतिजा र फेरिएको अवस्थाबारे अध्यक्ष ओली आफै बोल्नुपर्ने बताएका छन्। डाइनामिक लिडरसिप राजनीतिक बुझेका र मोरल ग्राउन्डमा बुझेको तथा विचार र सन्दर्भ र दर्शन दिने मान्छेले आफैले अनुभूति गरेर समग्र प्रतिक्रिया बारेमा आफै बोल्नुपर्छ भन्ने उनले विश्वास व्यक्त गरेका छन्। पोखरेलले न्युज नेपाल टिभीसँग भने, त्यसकारण हामीले नेतालाई व्यक्तिगत तवरले होस् वा दायाँ बायाँ हेर्न सक्ने बनाउने वा के होस् त्यसमा आफूले सोच्नुपर्ने बताएका छन्। यो चुनावमा हार्ने ठाउँ नै बाँकी नरहने गरी पार्टी पराजित भएको अवस्थामा अध्यक्ष सहित नेतृत्वले त्यो नैतिकता देखाउनु पर्ने पोखरेलको भनाइ छ। चुनावमा टिकट वितरणमा भएको त्रुटि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी सदस्यता खोस्नु र इतर पक्षलाई ओलीका वरिपरि बस्नेले गरेको छतापूर्ण रूपमा व्यवहारले पनि चुनावमा एमाले थुरा मुक्त हुने गरी यस्तो भएको बताइएको छ। त्यस्तो अवस्था अध्यक्ष ओलीको राजीनामा माग्ने हिम्मत एमाले नेता कार्यकर्तामा छ त? नेता पोखरेल भन्छन्, बैठक बस्न नदिनुस् न। एमाले नेताहरू भट्टराई र पोखरेल मात्र होइन, ओली निकट मानिएका उपाध्यक्ष विष्णु पौडेलले समेत देशभर पार्टीले बेहोरेको पराजयसँगै पार्टीको नेतृत्व, नीति र कार्य सम्पादनबारे गम्भीर समीक्षा गरेर आवश्यक निर्णय लिनुपर्ने प्रतिक्रिया दिएका छन्। उपाध्यक्ष पौडेलले देशभरका निर्वाचनको परिणाम आएपछि पार्टीले गहिरो गरी आत्मसमीक्षा गर्ने बताएका छन्। अब हामी राष्ट्र र जनताको भावना अनुसार पार्टीको नेतृत्व र नीति कार्य सम्पादनका तरिकाबारे छिटै उपयुक्त निर्णय गर्नेछौँ। निर्वाचनको नतिजा आउँदैछ, त्यो नतिजा सकिएपछि गर्ने बताएका छन्। एमाले बुझेका तथा राजनीतिक विश्लेषक समेत रहेका प्राध्यापक कृष्ण पोखरेल र एमाले अध्यक्ष केपी शर्मा ओली हरेक हिसाबले असफल भएको विश्लेषण गरेका छन्। ओलीले महाधिवेशन गरेर नयाँ नेतृत्व देखाउने प्रयास गरे पनि त्यसले नीति र नेतृत्व परिवर्तन गर्न नसकेको उनको भनाइ छ। जुन परिस्थितिमा एमाले महाधिवेशन भयो त्यो नीति नेतृत्व परिवर्तन गर्ने भन्दा पनि कर्मकाण्डी हिसाबले ओली आफैलाई देवत्वकरण गर्ने हिसाबले गरियो। पोखरेलले न्युज नेपाल टिभीसँग भने, त्यो महाधिवेशनले त कार्यकर्तामा ऊर्जा भन्यो र आम जनतामै झन आक्रामक हुने तरी अगाडि लयो। त्यसैले पनि अब एमालेबाट केपी शर्मा ओलीको पत्ता साफ हुँदैछ भन्ने कुरा बुझ्नको लागि कुनै आइतबार कुर्नुपर्ने छैन। गगन थापालाई रक्षाको आग्रह, के भन्छन् त रक्षा? रासपाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि निर्णायक प्रचण्ड भइसकेपछि प्रचण्डको पछि लाग्ने त धेरै छन्। अब रक्षाले के भन्छन्? रक्षाले पनि प्रचण्डलाई होइन गगन थापालाई निकै भनेकी छिन्। गगन थापालाई रक्षा बमको आग्रह, तपाई आफै र दलभित्र सुरु गरेको आन्दोलनलाई सार्थक बनाएर जानुहोस्, एक दिन पक्कै पनि सफलता पाउनुहुनेछ, तपाई एकदमै राम्रो नेता हो। जेनजी अगुवा रक्षा बमले नेपाली कांग्रेसका सभापति गगन थापालाई पार्टीभित्र सुरु गरेको आन्दोलनलाई सार्थकता दिन आग्रह गरेकी छन्। सोमबार साँझ सामाजिक सञ्जालमा उनले थापालाई सांसद भन्दा पहिले आन्दोलनकारी रहेको स्मरण गराउँदै आफैभित्र र आफ्नो दलभित्र सुरु गरेको आन्दोलनलाई सार्थकता दिन आग्रह गरेकी हुन्। तपाई सांसद भन्दा पहिले एउटा आन्दोलनकारी हुनुहुन्थ्यो, त्यसैले एउटा आन्दोलनकारीको तर्फबाट अर्को आन्दोलनकारीलाई यति मात्र भन्न चाहन्छु कि जीवनका हरेक आन्दोलनहरू महत्त्वपूर्ण हुन्छन्। तपाईको त्यो आत्मसङ्घर्ष तपाईले आफै भित्र र आफ्नै दलभित्र सुरु गरेको आन्दोलनले सार्थकता पाओस्, उनले भनेकी छन्। जेनजी अगुवा बमले कांग्रेसलाई लास र दासहरूको पार्टी नभएको पुष्टि गर्न पनि सभापति थापालाई आग्रह गरेकी छन्। लोकतन्त्रमा दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अबका वर्षहरूमा तपाई फेरि जनता माझ फर्कनुहोस्, भुइँका कुरा सुन्नुहोस् र नेपाली कांग्रेसलाई फेरि मलजल गरेर सफा गरेर जनताको विश्वास जित्ने बीपी र प्रदीप गिरीहरूको कांग्रेस बनाउनुहोस्, उनले भनेकी छन्। तपाईले विशेष महाधिवेशनमा भन्नुभएको थियो कि कांग्रेस लास र दासको पार्टी होइन, हामी पनि त्यही अपेक्षामा गरिरहेका छौँ। तपाईका कामहरूले त्यस वाक्यलाई सोच्न सक्ने अर्थमा साबित गराउन सकोस्। होइन भने अब सबै कसैको यहाँ केही रहनेवाला छैन, सबैको खैरो लागिसकेको छ। घाँसमा खैरो लागे जस्तो अब नेपाली राजनीतिमा पनि खैरो लागिसकेको छ। 5 मतले हारजित भएको क्षेत्रमा प्रत्यक्षतर्फका मतपत्र समानुपातिकमा भेटिएका छन्। अब के हुन्छ? ओखलढुङ्गामा प्रत्यक्षतर्फ मतपत्र समानुपातिक तर्फको मतपेटिकामा भेटिएका छन्। मतगणना सुरु गर्नु पूर्व यी मतपत्रलाई हराएको मानिएको थियो, तर समानुपातिकको गणनाका क्रममा बाकस खोल्दा प्रत्यक्षतर्फका मतपत्रहरू भेटिएका हुन्। त्यहाँ केवल 5 मतको अन्तरले हार जितको छिनोफानो भएको थियो। त्यसैले यी मतपत्र भेटिएपछि र यी मतपत्रले परिमाण नै फरक पार्ने अप्ठ्यारो परिस्थिति देखिएको छ। तर अब भने ती मतपत्रले फरक पार्ने छैनन्। यहाँका सहायक निर्वाचक अधिकृत रविन राज पाण्डेका अनुसार मतगणना सुरु गर्नु पूर्व नै सर्वदलीय भर्चुअलात्मक प्रत्यक्षतर्फको मतपत्र समानुपातिको मतपेटिकामा भेटिएमा बदर गर्ने भनेर सहमति गरी हस्ताक्षर भएकोले यी मतपत्र बदर भएका छन्। यहाँ नेपाली काङ्ग्रेसका कुमार लुइटेललाई 5 मतले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विश्वराज पोखरेल निर्वाचित भएका छन्। झिनो मतअन्तरले हारेका काङ्ग्रेस उम्मेद्वार लुइटेलले पनि अब ती मतपत्र बदर भइसकेको बताए। प्रत्यक्षतर्फको गणना सकिँदै गर्दा प्रत्यक्षतर्फको बाकसमा मुचुल्का भन्दा 188 मत कम भेटिएको काङ्ग्रेसका उम्मेद्वार लुइटेलले जानकारी दिएका थिए। हो दर्शक महानुभावहरू, आजसम्म हामीले कहाँ के भयो सम्पूर्ण जानकारी दिइसकेका छौँ। सुदन गुरुङ पनि फराकिलो मतान्तरले विजयी भइसकेका छन्।